नमस्ते ट्राभल एन्ड टुरिज्मको प्रस्तुतिमा नेपाली क्रिकेट खेल विकासका लागि मूलपानी इन्डोर क्रिकेट ग्राउन्ड सहयोगार्थ सत्य स्वरूप लाइभ 2014 कार्यक्रम दुबई स्थित होलिडे इन होटलमा भव्यताका रूपमा सफल भएको छ। यस कार्यक्रमलाई सफल बनाउन युएईमा रहेका विभिन्न सङ्घ संस्थाहरू त्यसरी नै लागि परेका छन् र यसरी लागि पर्ने सङ्घ संस्थाहरूमध्ये नेपाली प्रवासी मञ्च युएईको के कस्तो भूमिका रह्यो भन्ने बारेमा आज हामी प्रवासी नेपाली मञ्च युएईका अध्यक्ष श्री प्रकाश कोइरालाज्यूसँग यस सत्य स्वरूप लाइभ कन्सर्टका बारेमा म केही कुरा गर्न उहाँसँग गइरहेको छु। म यस कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्छु। नमस्ते।
नमस्ते, धन्यवाद एकेन्द्रजी। यो प्रवासी अनलाइन रेडियोले जसरी यो लाइभ कन्सर्ट, सत्य स्वरूप लाइभ कन्सर्टलाई चाहिँ प्रत्यक्ष प्रसारण गर्ने काम गरेको छ, त्यसको लागि म प्रवासी अनलाइन रेडियोलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा मलाई बोलाएर यो कार्यक्रमका बारेमा दुई शब्द जुन व्यक्त गर्ने अवसर दिनुभएको छ, त्यसको लागि पनि म एकेन्द्रजी अनि प्रवासी अनलाइन रेडियोलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रवासी नेपाली मञ्चको तर्फबाट सत्य स्वरूप लाइभ कन्सर्टमा के कस्तो सहभागिता र सहयोग रह्यो, यसको बारेमा पनि हामीलाई थोरै जानकारी दिनुहोला।
पक्कै पनि यस्तो खालको कार्यक्रमले जुन उद्देश्य बोकेर यो कार्यक्रमको आयोजना गरिएको थियो, त्यो उद्देश्य प्राप्तिको लागि यो कार्यक्रम लगभग चाहिँ एकदमै राम्रो किसिमले चाहिँ सम्पन्न भएको छ र पक्कै पनि आर्थिक रूपले त्यति ठुलो सहयोग यो कार्यक्रमले गर्न नसक्ला, तर यो युएईमा रहेका नेपालीहरूको बिचमा र विश्वमा बस्ने सम्पूर्ण क्रिकेट प्रेमी नेपालीहरूको लागि यो कार्यक्रमले एउटा त्यो किसिमको म्यासेज छरेको छ र नेपाली जनमा एउटा क्रिकेटप्रतिको मायालाई चाहिँ अगाडि ल्याएको छ। र यो कार्यक्रमले आर्थिक रूपमा त्यति धेरै सहयोग गर्न नसके पनि आगामी दिनमा यस्तै खालका कार्यक्रमहरू अरू देशहरूमा अनि फेरि फेरि पनि युएईमै हामी यी किसिमका कार्यक्रमहरू गरेर फेरि पनि चाहिँ क्रिकेट इन्डोर ग्राउन्डलाई चाहिँ अगाडि बढाउने काममा चाहिँ हामी लागि पर्नेछौँ। र प्रवासी नेपाली मञ्चको तर्फबाट हामीले सुरुकै दिनबाट नै यो कार्यक्रममा सहभागिता जनाउने चाहिँ बाचा गरेका थियौँ र त्यही बाचा प्रतिबद्धता अनुसार हामीहरूले हाम्रो कमिटीमा यो विषयमा चाहिँ हामीले छलफल पनि गऱ्यौँ र छलफल गरिसकेपछि हाम्रो सम्पूर्ण केन्द्रीय, हाम्रो राष्ट्रिय कमिटीलाई नै चाहिँ हामीले व्हिप जारी गरेर यो कार्यक्रममा धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ उपस्थिति गराउनुपर्छ र हाम्रो चाहिँ फुल चाहिँ सहभागिता हुनुपर्छ। यो भनेको एउटा देशको गौरवको लागि चाहिँ गर्न लागि कार्यक्रम भएको हुँदा हामी यो प्रवासमा बसेर पनि एउटा सामाजिक कार्यमा चाहिँ अगाडि बढिरहेको संस्था भएको नाताले पनि हामी चाहिँ एउटा सामाजिक कार्यको लागि, एउटा राष्ट्र बनाउनुको लागि गरिएको यस्तो कार्यक्रममा हाम्रो सहभागिता हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी धेरैभन्दा धेरै साथीहरू यो कार्यक्रममा चाहिँ सहभागी थियौँ र हाम्रो तर्फबाट गर्नुपर्ने सहयोगहरू, जस्तो टिकटकै सवालमा पनि टिकट काट्ने कुराहरू अनि अरू चाहिँ कुराहरू जुन साथीहरूले चाहिँ सहयोगको अपेक्षा गर्नुभएको थियो, त्यो किसिमको सहयोगको अपेक्षालाई हामीले चाहिँ कमी गरेका छैनौँ र आगामी दिनमा पनि यदि त्यस्ता किसिमका सहयोग हाम्रो संस्थाको तर्फबाट, प्रवासी नेपाली मञ्चको तर्फबाट गर्नु परेमा हामी सदैव तयार छौँ। र विगतका दिनहरूमा पनि जहिले यो मूलपानी क्रिकेट ग्राउन्डको चाहिँ अवधारणा आयो, त्यो दिनदेखिबाटै प्रवासी नेपाली मञ्च युएईको तर्फबाट मेरै अगुवाईमा चाहिँ हामी हाम्रो संस्थाको तर्फबाट यो चाहिँ कार्यमा चाहिँ अगाडि बढिरहेका छौँ।
सत्य स्वरूप लाइभ इन दुबई जुन किसिमको एउटा साङ्गीतिक क्षेत्र युएईमा भित्रियो र नेपाल प्रवासमा भनौँ अथवा युएईमा रहेका नेपालीहरू बिचको पछिल्लो समयमा क्रिकेट खेलसँगै जागेको यो क्रेजले सत्य स्वरूप लाइभ एकदमै चर्चाको शिखरमा पुग्दै यसले आफ्नो कार्यक्रममा, पर्फर्मेन्समा थुप्रै दर्शकहरू बटुल्न सफल भयो। यसको उद्देश्य लाइभ कन्सर्ट मात्रै गरेर थिएन कि एउटा राष्ट्रको पहिचान जुन क्रिकेट खेल, क्रिकेट मैदान बनाउनुपर्छ भन्ने चर्चामा ल्याएको थियो। तपाईँलाई के लाग्छ, यसले क्रिकेट क्रेज अथवा क्रिकेट ग्राउन्ड बनाउन अथवा भोलि नेपालको राष्ट्रको एउटा पहिचान बनाउनमा कुनै आयाम थप्ला अथवा नथप्ला? तपाईँको विचारमा, तपाईँको धारणा के छ यसमा?
पक्कै पनि यस्ता कार्यक्रमहरूले जुन उद्देश्य बोकेर कार्यक्रम हुन त विगतका दिनहरूमा पनि युएईमा यस्ता किसिमका कार्यक्रमहरू हुने गरेका थिए, विभिन्न च्यारिटीका नामहरू दिएर अनि मनोरञ्जनका लागि र केही सङ्घ समुदायका बिचमा गरिने कार्यक्रमहरू पनि यहाँ नभएका होइनन्। तर यो एउटा बेग्लै किसिमको कार्यक्रम भएको मैले महसुस गरेको छु। र हिजोका दिनमा जे जस्ता कार्यक्रमहरू भए, ती कार्यक्रमहरूमा भिन्नै किसिमका प्रस्तुतिहरू रहन्थे। त्यहाँ चाहिँ अतिथि आसन ग्रहणदेखिबाट दुनियाँ किसिमका एउटा चाहिँ पुरा चाहिँ त्यो समयलाई बिथोल्ने किसिमको चाहिँ कार्यक्रमहरू हुन्थ्यो भने यो एकदमै चाहिँ बेग्लै किसिमको कार्यक्रम भएको छ। र यो कार्यक्रमले पक्कै पनि क्रिकेटको क्षेत्रमा अहिले भर्खरै यो हिजो मात्र यो कार्यक्रम भयो। यो कार्यक्रममा मैले देखेअनुसार लगभग 300को हाराहारीमा चाहिँ नेपालीहरूको क्रिकेट प्रेमीहरूको उपस्थिति थियो। त्यो भनेको त्यो हलमा, जुन हल हामीले चाहिँ 200, लगभग 200, 225 को चाहिँ हाराहारीमा चाहिँ हामीले दर्शक लिएर आएर यो कार्यक्रम गर्ने भन्ने चाहिँ एउटा अवधारणा बनाइएको थियो। त्यो अवधारणालाई पनि मात गरेर त्यहाँ चाहिँ 300, नियरली 300 दर्शकहरू चाहिँ यो कार्यक्रममा चाहिँ उपस्थित हुनुभयो। त्यहाँ बस्नको लागि कुर्सीको चाहिँ अभावहरू थियो। तैपनि दर्शक दीर्घाबाट यो चाहिँ लगभग 4 घन्टाको कार्यक्रम यो चाहिँ उभिएरै हेर्ने चाहिँ त्यो किसिमको चाहिँ एउटा वातावरण पनि रह्यो। र मैले यस्तो किसिमको कार्यक्रम आजसम्म युएईको सवालमा चाहिँ एकदमै सायद चाहिँ विरलै भएको छ। र यो कार्यक्रमले क्रिकेट जगतमा अब अहिले यहाँ युएईमा यो चाहिँ एउटा सफल कार्यक्रम भए तापनि आगामी दिनमा यस्ता किसिमका कार्यक्रमहरू अरू देशहरूमा पनि हुनेछन्। र क्रिकेट मात्र होइन, यो एउटा मूलपानी क्रिकेट ग्राउन्ड बनाउनको लागि मात्र होइन, आगामी दिनमा देशका विभिन्न ठाउँमा, विभिन्न स्थानमा चाहिँ एउटा त्यो किसिमको राष्ट्रिय स्तरको चाहिँ क्रिकेट ग्राउन्ड बनाउनको लागि नेपालीहरू सक्षम छन्। नेपालीहरूले त्यो किसिमको चाहिँ कार्यक्रम गरेर देशको लागि चाहिँ जस्तो किसिमको पनि बलिदानी अथवा जस्तो किसिमको पनि चाहिँ सहयोग गर्न तयार छन् भन्ने कुरा चाहिँ यो कार्यक्रमले चाहिँ प्रमाणित गरेको छ। र चाहिँ आगामी दिनमा यस्ता किसिमका कार्यक्रमहरू फेरि पनि हुन् र चाहिँ यस्ता किसिमका कार्यक्रम हुँदाखेरि पक्कै पनि नेपालीहरू पछाडि पर्ने छैनन्। देश बनाउनको लागि हरेक तह र तब्काका नेपालीहरू, चाहे विश्वका जुनसुकै ठाउँमा कुना र काप्चामा बसे पनि ती नेपालीहरू चाहिँ देश बनाउनको लागि चाहिँ आतुर छन्। यसमा चाहिँ गभर्मेन्टको तर्फबाट पनि त्यो किसिमको एउटा पहल भइदिएको खण्डमा विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू आफ्नो देश बनाउनको लागि र आफ्नो देश चाहिँ समुन्नत गराउनको लागि आतुर छन् र चाहिँ चाँडोभन्दा चाँडो चाहिँ देश फर्काउनको लागि पनि आतुर छन्। धन्यवाद।
नेपाली प्रवासी मञ्च युएईको तर्फबाट युएईमा छरिएर रहेका नेपालीहरूलाई अथवा यहाँ देखिएका समस्याहरूलाई निराकरण गर्न नेपाली प्रवासी मञ्च युएईले कस्तो भूमिका खेलेको छ, छोटकरीमा राखिदिनु हुन म यहाँलाई पनि अनुरोध गर्छु।
धन्यवाद। मैले यो क्वेसन राखिदिनु भएकोमा म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँ रहेका नेपालीहरूको समस्याका बारेमा हामीले अस्ति मङ्गलबार मात्र हामीले 16 बुँदे ज्ञापन पत्र यहाँको राजदूतावासमा भर्खरै चाहिँ दिएर आएका छौँ। त्यसमा हामी तीन राजनीतिक सङ्गठनका प्रमुखहरू अनि गैर आवासीय नेपाली सङ्घ मध्यपूर्व संयोजक र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका अध्यक्ष, हामी पाँचजना, पाँचवटा चाहिँ कमिटीका चाहिँ अध्यक्षहरू भएर यहाँका विभिन्न समस्याहरूलाई चाहिँ हामीले टिपोट बनाएर एउटा चाहिँ विज्ञप्तिको रूपमा चाहिँ राजदूतावासमा राजदूतलाई नै अहिले भर्खरै हस्तान्तरण गरेका छौँ। र अहिले तत्काल रूपमा देखिएको समस्या भनेको यो एमआरपीकै समस्या, अहिले युएईमा चाहिँ एमआरपीको समस्या देखिएको छ। र विगतका दिनमा, विगत एक वर्षदेखिबाट राजदूतावास प्रत्येक महिनाको शुक्रबार खोल्ने चाहिँ प्रचलन थियो र अहिले यो जुनको फर्स्ट विकबाट बन्द गर्ने जुन किसिमको एउटा चाहिँ विज्ञप्ति राजदूतावासबाट आयो, हामी यो सङ्गठन, राजनीतिक सङ्गठन र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद र राष्ट्रिय समन्वय परिषदको संयुक्त पहलमा हामी ज्ञापन पत्र मार्फत चाहिँ राजदूतावासलाई अहिले फेरि चाहिँ यो शुक्रबार खोल्ने, प्रत्येक महिनाको शुक्रबार राजदूतावास खोल्ने जुन चाहिँ एउटा राजदूतावासको चाहिँ कार्यक्रम थियो, त्यसलाई चाहिँ फेरि निरन्तरता दिने खालको चाहिँ एउटा वचनबद्धता हामीले एम्बेसडरबाट पाएका छौँ। र अरू समस्याहरू अब एमआरपीको समस्या भयो, त्यसको बारेमा पनि हामीले चाहिँ भर्खरै नेपालबाट चाहिँ आउनुभएका यो जिफन्डका चाहिँ अध्यक्ष अनि आइएलओका सदस्य बिन्दा पाण्डेको चाहिँ नेतृत्वमा हामी आफै प्रवासी नेपाली मञ्चका पदाधिकारीहरू गएर एम्बेसीमा यी सम्पूर्ण समस्याहरूको बारेमा, एमआरपीका समस्याका बारेमा अनि यहाँका श्रमिकका समस्याका बारेमा, यहाँका चाहिँ पीडितहरूका समस्याका बारेमा हामीले चाहिँ त्यहाँ अवगत गराएका छौँ। र पक्कै पनि आगामी दिनमा युएईमा अब छिटोभन्दा छिटो हामी चाहिँ एउटा जिफन्ड सहयोग ग्रुप चाहिँ हामी गठन गर्दैछौँ र त्यसले आगामी दिनमा चाहिँ त्यो किसिमको एउटा कार्यक्रम लिएर आउनेछ। हामी त्यसको लागि एउटा छुट्टै स्टाफ पनि राख्दैछौँ र त्यो स्टाफ मार्फत यहाँका श्रमिकहरूका, अहिले तत्काल हामी एउटा स्टाफ राख्दैछौँ र त्यो स्टाफ मार्फत यहाँ युएईमा रहेका श्रमिकहरूका समस्याहरूलाई चाहिँ सङ्कलन गर्ने, क्याम्प क्याम्पमा पठाउने र चाहिँ क्याम्प क्याम्पमा पठाएर त्यहाँका श्रमिकहरूको समस्याहरूलाई चाहिँ लिने, एम्बेसीमा ती कुराहरूलाई चाहिँ राख्ने अनि त्यसपछि जिफन्ड र चाहिँ आइएलओ मार्फत ती समस्याहरूलाई निराकरणको लागि चाहिँ पहल गर्ने, त्यो खालको चाहिँ एउटा हामीले चाहिँ अहिले त्यो बनाएका छौँ। र आगामी मलाई लाग्छ 2-3 महिनाभित्रमा हामी एउटा आइएलओको चाहिँ प्रतिनिधि चाहिँ हामी यहाँ युएईमा चाँडै नै पाउँदैछौँ। त्यसको चाहिँ भूमिका नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ड र त्यसका अध्यक्ष विष्णु रिमाल र चाहिँ आइएलओका सदस्य बिन्दा पाण्डेले गर्दै हुनुहुन्छ। र त्यो चाहिँ यो चाँडोभन्दा चाँडो प्रवासी नेपाली मञ्चको चाहिँ अगुवाईमा र जिफन्ड र चाहिँ आइएलओको चाहिँ सहयोगमा चाहिँ त्यो कार्यक्रम चाहिँ त्यो हामी चाहिँ अहिले तत्काल चाहिँ सुरु गर्दैछौँ।
प्रकाश कोइरालाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय दिएर भर्खरै मात्रै हामीले भव्यताका रूपमा सफल बनाएको कार्यक्रम सत्यस्वरूप लाइभ कन्सर्ट युएई र प्रवासमा रहेका नेपालीहरूको बारेमा केही जानकारीहरू राखिदिनु भयो। यहाँसँग आभारी हुन चाहन्छु। नमस्ते।
धन्यवाद।
हस्।